नानी, ए नानी, यहाँ आउनुहोस् त।
हजुर भाउजू, टिकटक बनाउँदै थिएँ क्या।
लाइटर पनि छैन। ओ बालक, तिमीसँग लाइटर छ, माचिस छ,
छैन। छैन।
त तिमी के लिएर हिँड्छौ? यहाँ आऊ। केही पनि खाँदैनौ।
अँ, खाँदिनँ।
बालक, तिमीलाई म एउटा कुरा भन्छु, तिम्रो अनुहार हेरेर थाहा छ कि तिम्रो भित्र मनमा के चलिरहेको छ। अनेक प्रश्न चलिरहेको छ, हो कि होइन भन त?
हजुर।
तिम्रो अहिले 4 वर्ष भइरहेछ, तिम्रो एकजना महिलासँग लभ परिरहेको छ, थाहा छ मलाई।
हजुर।
एउटा कुरा भनौँ, त्यो कन्या राम्रो छैन जुन तिमीले माया गरेको छ। कन्या आजभोलि कोही पनि राम्रो हुँदैन। अनेक प्रश्न चलिरहेको छ, हो कि होइन भन त?
हजुर।
तिम्रो अहिले 4 वर्ष भइरहेछ, तिम्रो एकजना महिलासँग लभ परिरहेको छ, थाहा छ मलाई।
हजुर।
एउटा कुरा भनौँ, त्यो कन्या राम्रो छैन जुन तिमीले माया गरेको छ। कन्या आजभोलि कोही पनि राम्रो हुँदैन। हामी जस्तो शिवभक्त बन, सब कुरा आफै मिल्दै जान्छ। कन्याको पछाडि लाग्ने होइन, भगवान शिवको पछाडि लाग्नुपर्छ बाबा। भन बालक, धेरै कल्याण हुनेछ। अहिलेलाई तिमी जाऊ बालक।
हस् बाबा, गएँ है।
आयुष्मान बाबा। लाइटर हामीसँग पनि छ, चुरोट हामीसँग पनि छ। त भनेपछि कन्या कसरी राम्रो हुन्छ? कन्या जति त हामीले पो रमाइलो मौजमस्ती गर्नुपर्छ। अहिलेका बालकहरूसँग के दिमाग छ, हामीसँग दिमाग छ। जय भोला, जय भोला। अलख निरञ्जन। बालिका, तिमी कतै घुम्न जान लागेछौ? त बाबाजीलाई देखेपछि दर्शन पनि गर्दैनौ।
नमस्ते बाबा।
आयुष्मान बाबा। अनि मलाई लागिरहेछ तिमी आफ्नो प्रेमिकालाई भेट्न जाँदैछौ।
अझै कसरी थाहा भयो बाबालाई?
जो अन्तर्यामी हो हामी सब हेरेर थाहा पाइदिइहाल्छु। तिम्रो मुहार हेरेर म पढ्न सक्छु तिम्रो मनभित्र के छ भन्ने कुरा।
अरे बाबा, तपाईँले सबै हेर्नुहुन्छ?
मूर्ख बालिका, म तिम्रो हात हेरेर भन्न सक्छु, तिम्रो अनुहार हेरेर भन्न सक्छु, कहाँ सबै हेर्न सक्छु म?
त्यसो मेरो हात हेरिदिनुहोस् न बाबा।
अब अहिले फुर्सद छैन होला तिमीलाई त।
होइन, फुर्सद छ।
ठिक छ, बसेर केही बात गरौँ अनि हेरौँला।
बाबा, घरमा गएर हेर्नुहुन्न र?
बालिका, म घरमा गएर हेर्ने, यताउता गएर हेर्ने मान्छे होइन। म जहाँ भेट्छु, जसरी भेट्छु त्यसरी नै म हेरिदिने काम गर्छु। मलाई त्यो सुख सुविधा ऐस आराम चाहिँदैन बालिका।
बस्नुहोस्।
त यहीँ बसेर हेर्छौँ हामी।
हुन्छ।
ल बस। त बालिका, मलाई लागिरहेछ तिम्रो घरमा बाउ, आमा, दाई, भाउजू र तिमी छ।
अँ बाबा, कसरी थाहा हुनुभयो?
हामी अन्तर्यामी हो, हामी हेरेर थाहा पाउँछौँ। तिम्रो भाउजू छ?
छ।
हो, भाउजूले बच्चा जन्माउन सकेको छैन, त्यो म पनि बुझ्छु।
कसरी थाहा भयो बाबा?
हामी शिवको भक्त हो, हामी अन्तर्यामी हो। तिमीलाई मैले बार बार भनिरहेको छु। ल तिम्रो हात देखाऊ। तिम्रो लभ परेको 4 वर्ष भयो, त बिहे भएको छैन। त बिहे हुनु पर्यो नि, पर्यो कि परेन? तिमीलाई म एउटा मन्त्र दिन्छु। ओम ह्रीं क्रीं चामुण्डाय नमः, मेरो सफल होस्। ओम ह्रीं क्रीं चामुण्डाय नमः, मेरो सफल होस्। ओम ह्रीं क्रीं चामुण्डाय नमः, मेरो चाहिँ सफल होस्। भगवान शिव, यति राम्रो कन्या पाएपछि सफल त हुनै पर्यो नि।
बाबाजीको सफल हुन्छ, भक्तजनको सफल होइन। जय भोला, जय भोला।
अरे म सुतिरहेको मान्छे, कस्तो टाउको दुख्यो। म घरमा सुतिरहेको मान्छे यहाँ कसरी आएँ? अरे म त मेरो मायालाई भेट्न जानु थियो।
घाँस पनि छैन, कहाँ घाँस काट्नु भनेको? यहीँ काट्नु पर्यो। उफ, अब त घाँस पनि पुग्यो होला। सिरीमा सिरी निकान्छ बतास चलो, बाबरे फुलको बासना सुन है नि माया। सिरीमा सिरी निकान्छ बतास चल्यो।
हलक निरञ्जन। बालिका, घाँस काटिरहेछौ
हजुर बाबा।
त बाबालाई देखेपछि दर्शन गर्नु पर्दैन।
दर्शन।
भाग्यमानी हुन्, चिरञ्जीवी हुन्। तर मलाई लागिरहेछ तिम्रो मनभित्र दुःख पीडा लुकिरहेको छ। यो कुरा सत्य हो कि होइन भन त बालिका।
हो बाबा।
तिम्रो मनमा एउटा प्रश्न छ, म भनौँ?
हुन्छ।
तिम्रो कोखमा बच्चा नभएको कारणले तिम्रो घर समाज परिवारले तिमीलाई हेला गरिरहेको छ, हो कि होइन भन त बालिका।
हो बाबा, मलाई यो गाउँ समाजमा सन्तान भएन भनेर कति हेला गर्छ, मुटुमाथि ढुङ्गा राखी बाँच्नु पर्यो।
अब चिन्ता लिनु पर्दैन बालिका, बाबाजी छ जो तिमीलाई सन्तान पनि दिन्छ, सुख पनि दिन्छ। म तिमीलाई राम्रोसँग तिम्रो चिना हेरिदिन्छु। बस बालिका, यता आऊ, बस। जाऊ बालिका, आऊ त्यहाँ बसेर हेरौँ। तिम्रो हातको रेखा चित्र म सबै कोरेर भनिदिन्छु तिमीलाई के भइरहेको छ, तिम्रो दुःख कष्ट के छ। बस बालिका, यहाँ बस बालिका। बालिका, तिमीलाई बच्चाको आवश्यक छ त मलाई अलिकति कपडा खोलेर देखाऊ, म पेटमा हेरिदिन्छु तिम्रो। ल ठिक छ, तिम्रो पेटमा
यहाँ के गर्नुभएको बाबा यो?
होइन होइन, मैले बुझ्न खोजेको पेटमा केही खराबी छ कि भनेर। पर्दैन, ठिक छ। अब ल, अब मन्त्र भन। ओम ह्रीं क्रीं चामुण्डाय नमः।
ओम ह्रीं।
ठिक छ, तिमीलाई भन्न आउँदैन, बिस्तारै मेरो पछि पछि भन। ओम ह्रीं
ओम ह्रीं क्रीं चामुण्डाय नमः।
ह्रीं क्रीं चामुण्डाय नमः। ओम ह्रीं क्रीं चामुण्डाय नमः। त यस्तो बालिकालाई बच्चा दिनु हाम्रो कर्तव्य हो रे भोला। ठिक छ।
ए बाबा, के गर्नुभएको यो? आइज न मात्रै। साला ढोङ्गी बाबा, अर्काको इज्जतमाथि हात हाल्ने बच्चा बनाउँछु भनेर अब यो गाउँमा देख्नु मात्रै परोस् न, मैले जान छु।
नमस्ते, नमस्कार।
नमस्ते।
तपाईँहरूले रुपेश इन्टरटेनमेन्ट च्यानल हेरिरहनु भएको छ। आजभोलि समाजमा यस्तै नराम्रो गलत कामहरू भइरहेको छ। त्यसैले बाबा यस्ता ढोङ्गीहरू आएर गाउँघरमा चेलीबेटीहरूमाथि नराम्रो दृष्टिकोणहरू राखेका छन्। त्यसैले सबैजना सचेत भइदिनु होला भन्ने हामीले यो नयाँ भिडियो ल्याएको छौँ। हेरिदिनु होला, माया गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।